सोमबार रातिको हावाहुरीका कारण धनकुटामा निजी र सार्वजनिक सम्पत्तिको ठूलो क्षति भएको छ। यो जिल्ला आयुर्वेद अस्पतालको भवन पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। घरभित्र रुखहरू भाँचिएर ढलेका छन्, गारोहरू भत्किएको छ र छाना क्षतविक्षत भएको छ। धनकुटाको बाल मन्दिर, हुलाकटोल, बीच बजार, सिरान बजार, हटिया र भीमनारायण चोक लगायतका क्षेत्रमा ढुङ्गा माटो र टिनको छाना भएका घरहरूमा क्षति पुगेको छ।
केही भन्ने मेरो केही छैन। हामी त पछाडि मात्रै होला भनेर त्यति वास्ता गरेकै थिएनौँ। भरे अनि यहाँ उज्यालो आयो अनि के भएछ भन्दा त अनि सशस्त्र प्रहरीहरू आएर चाहिँ यहाँनिर पुरा बाटै जाम भएको रहेछ अनि खुलाउँदै हुन्छ अनि मात्रै थाहा भयो घर त्यस्तो भयो भनेर।
चाहिँ अर्को भवनमा थिएँ, त्यसैले चाहिँ हामीलाई केही भएको छैन। रातभरि सुतेको छैन डरले के हो अनि त्यस्तो हुन्छ।
क्षति चाहिँ कस्तो छ अफिसमा?
क्षति त ठुलै क्षति छ भएको।
यो सबै राति नै
हजुर।
रुखहरू ढलेको थियो?
हजुर, रुखहरू ढलेर त्यो पुरा छानोहरू सबै गइसकेको छ, पुरा सामानहरूलाई पनि क्षति गरेको छ।
धेरै क्षति भएको छ। अहिले बिजुलीका पोलहरू सबै गएका छन्, घरहरू धेरै चाहिँ क्षति भएको छ। यो अनायासै आएको आँधी रह्यो र पानी पनि त्यसमा प्लस भएको भए त अझ धेरै ठुलो क्षति हुन्थ्यो। धनकुटामा अहिले हेर्दाखेरि सङ्ग्रहालयदेखि लिएर क्याम्पसका चाहिँ घरका सबै छाना उडाएका छन् र व्यक्तिहरूका घरका छानाहरू 200 मिटर परसम्म चाहिँ फ्याँकिरहेको अवस्था छ अहिले। यो चाहिँ एउटा अनायास।
लोकसेवा आयोगको धनकुटा कार्यालय, जिल्ला आयुर्वेद अस्पताल, डिभिजन वन कार्यालय, नगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्यालय, कोशी प्रदेश सङ्ग्रहालय, धनकुटा बहुमुखी क्याम्पसको पुस्तकालय क्षतिग्रस्त बनेका छन्। यस्तै निजामती आवासीय विद्यालय, रेशम खेती विकास कार्यालयका भवनमा पनि क्षति पुगेको छ। हावाहुरीका कारण भएको क्षतिको यकिन विवरण सङ्कलन भइरहेको जिल्ला प्रशासन कार्यालय धनकुटाले जनाएको छ।